हामीलाई सरकारले 12 बुँदे सम्झौता गरेर अहिलेसम्म कार्यान्वयन गरेको छैन। अब 2 दिन बाँकी छ, भएन भने हामी आन्दोलनको घोषणा गर्छौँ। चुनाव हुँदैन, चुनाव हुँदैन।
ल साथीहरू, दुर्गा प्रसाईज्यूले आज फेरि मिडियामा आएर चुनाव हुँदैन, आन्दोलनको घोषणा गर्छौँ भनिसक्नु भएको छ। अब तपाईँ हामी सबैले दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। सरकारले दुर्गा प्रसाईसँग गरेको 12 बुँदे सम्झौतामा जो सहमति गरेको थियो, मागहरू पुरा गर्ने भनेको थियो, त्यो मागहरू पुरा नगरेपछि यही फागुन 8 गतेदेखि देशव्यापी नेपाल बन्द चक्का जाम गरेर चाहिँ आन्दोलन गर्ने, चुनाव हुनै नदिने भनेर दुर्गा प्रसाईले प्रष्टै गरिसक्नु भएको छ। अब तपाईँ हामी सबैले दुर्गा प्रसाईज्यूलाई साथ दिनुपर्छ, किनभने राष्ट्र र राष्ट्रिय संस्थासँग जोडिएको सम्बन्ध छ। यहाँ देश बचाउनु छ, नेपाली बचाउनु छ, राष्ट्र राष्ट्रियता बचाउनु छ, धर्म संस्कृति बचाउनु छ, भुइँ मान्छे बचाउनु छ। यो चुनाव भयो भने चुनावभन्दा पछि नेपाली जनताले बोल्न पनि पाउने छैनन्, कतै हिँडडुल पनि गर्न पाउने छैनन्। शिक्षा, स्वास्थ्य, रोजगारको त कुरै छोडौँ, घाँसबास कपासको त कुरै छोडौँ, यो देशमा केही पनि हुनेवाला छैन। पुरै वैदेशिक हस्तक्षेप भइसकेको छ। देश यिनीहरूले बेच्न खोजिरहेका छन्। नयाँ पुरानाहरूको यहाँ लडाइँले गर्दा यो देश दुई देशबिचको चतरुल भइरहेको छ अहिले। त्यसैले तपाईँ हामी सबैले अब दुर्गा प्रसाई जस्तो राष्ट्रवादी योद्धालाई साथ दिनुपर्छ। यो देश बचाउनुपर्छ, नेपाली बचाउनुपर्छ, राष्ट्र राष्ट्रियता बचाउनुपर्छ, हाम्रो धर्म संस्कृति बचाउनुपर्छ। हस्, धन्यवाद।